माननीय गगन कुमार थापाज्यू, कार्यक्रमका विशेष अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य माननीय रामहरि खतिवडाज्यू, यसैगरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवकोटीज्यू, ड्यासमा आसीन नेपाली काङ्ग्रेसका पूर्व जिल्ला सभापतिज्यूहरू, नेपाली काङ्ग्रेसका नेता वंशलाल तामाङज्यू, नेपाली काङ्ग्रेस बागमती प्रदेश कार्य समितिका सदस्यज्यूहरू, नेपाली काङ्ग्रेसका महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, पार्टीका भारतीय शुभेच्छुक संस्थाका प्रमुखज्यूहरू, जिल्ला कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, नेपाली काङ्ग्रेस सिन्धुपाल्चोक जिल्लाका विभिन्न प्रदेशका सभापतिज्यूहरू, पदाधिकारी सदस्यज्यूहरू, गाउँपालिका नगरपालिका कार्य समितिका सभापति पदाधिकारी सदस्यज्यूहरू, जनप्रतिनिधि साथीहरू, उपस्थित तमाम नेपाली काङ्ग्रेस सिन्धुपाल्चोकका आदरणीय मैले मान्नुपर्ने सम्मान गर्नुपर्ने दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा हार्दिक जय नेपाल। धेरै कुरा आइसकेको छ, मैले खासै त्यति कुरा राख्नुपर्छ जस्तो लाग्दैन। पूर्ववक्ता मित्रहरूले धेरै कुरा उठाइसक्नु भएको छ, तर पनि क्षेत्रीय सभापति भएको नाताले र नगरको प्रमुख भएको नाताले मैले केही कुराहरू राख्नुपर्ने हुन्छ। र नेपाली काङ्ग्रेस सिन्धुपाल्चोकको यो भवन निर्माणको सम्बन्धमा पूर्ववक्ता मित्र विवादजीले राखिसक्नु भएको छ। यसमा म धेरै कुरा राख्न चाहन्छु। प्रारम्भमा म स्वर्गीय निवर्तमान जिल्ला सभापति आदरणीय विकास लामाज्यूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, किनकि उहाँकै कार्यकालमा सुरुवात भएको यो भवन हालको वर्तमान सभापतिज्यूको कार्यकालमा सम्पन्न भएको छ र जग्गा दान गर्नुहुने स्वर्गीय रोहितराज सिग्देलप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यो जग्गा उपलब्धको लागि पहल गर्नुहुने पूर्व सभापति भूपेन्द्र थापाज्यूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। धेरै कुरा आइसकेको छ। यो भवन निर्माण गर्ने कुरामा कसको कति लगानी छ, कति योगदान छ, कसले सहयोग गर्नुभयो भन्ने विषयमा स्पष्ट रूपमा यहाँ यतापट्टिको दायाँपट्टिको वालमा लेखिएको छ, यहाँले हेर्न सक्नुहुन्छ। त्यो सँगसँगै अन्य निकाय प्रदेश सरकारबाट केही बजेटहरू आएको छ, पूर्व मन्त्री निमाज्यूको पहलमा र त्योभन्दा अगाडि केही साथीहरूको पहलमा पनि बजेट आएको छ। यो भवन निर्माण गर्ने क्रममा यो अध्ययन केन्द्रको कार्य समितिमा तत्कालीन सभापति विकास लामाको नेतृत्वमा म आफै पनि सदस्य थिएँ र त्यो बिचको समितिको साथीहरू थुप्रै हुनुहुन्छ। त्यतिखेरको उपसभापति शिव सुनारज्यू, वीरबहादुरजी, अनुप नेउपाने लगायत केशव श्रेष्ठ, राजु दाई लगायत थुप्रै साथीहरू हामी त्यो समितिमा छौँ। र हालको समितिमा पनि अब सभापति बाहेक अन्य समितिहरू परिवर्तन भएको छ, अहिलेको वर्तमान सभापतिज्यूको नेतृत्वमा बनिसकेको छ र ती समितिले यो अहिलेको भवन बनाउने कुरामा सबैजना लाग्नु भएको सबै साथीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु र पार्टीको सङ्गठनको विषयमा थोरै कुरा राख्न चाहन्छु। पार्टी सङ्गठन गर्ने सिलसिलामा यो क्षेत्रमा 2 नम्बर क्षेत्रको काङ्ग्रेसमय काङ्ग्रेस बनाउने कुरामा स्वर्गीय विकास लामाज्यूको ठुलो योगदान छ। त्यस बेलाको समयमा म क्षेत्रीय सभापति थिएँ, अहिले पनि म क्षेत्रीय सभापति नै छ र यो बिचमा सिन्धुपाल्चोक जिल्लाको काङ्ग्रेसमय बनाउने कुरामा हालको वर्तमान महामन्त्रीज्यू आजको प्रमुख अतिथिज्यूको ठुलो योगदान छ र सम्माननीय राष्ट्रपतिज्यूको पनि ठुलो योगदान छ। हालको वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलज्यूले हामीले प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 ले आयोजना गरेको विभिन्न आमसभा कार्यक्रमहरूमा वर्तमान महामन्त्रीज्यूले हाम्रो निम्तोलाई स्वीकारेर धेरैभन्दा धेरै साथीहरूलाई विभिन्न पार्टी परित्याग गरेर नेपाली काङ्ग्रेसमा प्रवेश गराउने कुरामा उहाँको ठुलो भूमिका रहेको छ, जसको कारणले म आज मेलम्ची नगरपालिकाको मेयर भएको छु। यो प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा प्रदेश र प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसले विजय प्राप्त गरेको छ। त्यसको लागि वर्तमान महामन्त्रीज्यूको ठुलो भूमिका रहेको छ। त्यस कारणले उहाँलाई जोरदार तालीले हामी स्वागत गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेस प्रतिनिधि सभा क्षेत्र नम्बर 2 ले बिर्सेको छैन। हामीले दुई पटक ठुलो कार्यक्रम गर्यौँ, दुईटै कार्यक्रममा उहाँ आइदिनु भयो। हामीले 2000 भन्दा बढी दुई पटक गरेर थुप्रै साथीहरूले काङ्ग्रेसमा प्रवेश गराए, जसको कारणले अहिले क्षेत्र नम्बर 2 मा काङ्ग्रेसमय बनेको छ। र भोलिको दिनमा पनि हामी यो मिसन 84 को निर्वाचनमा पनि सिन्धुपाल्चोक जिल्लाको प्रतिनिधि सभा क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 1, प्रदेश सभा चारैवटामा विजय गराउने गरी नेपाली काङ्ग्रेसका साथीहरू, तमाम नेता कार्यकर्ता साथीहरू लाग्नुपर्नेछ भन्ने कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। किनकि धेरै साथीहरू काठमाडौँमा बस्नुहुन्छ, गाउँघरमा त्यति बस्नुहुन्न, कार्यक्रमको समयमा आउनुहुन्छ अनि अधिवेशनको बेलामा आउनुहुन्छ। ती साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। हुन त काठमाडौँ र सिन्धुपाल्चोक पानी परेर जस्तै हो, हामी 1-1.5 घन्टामा पुग्न सक्छौँ, फर्किन पनि सक्छौँ। त्यस कारणले गर्दाखेरि हामी उता पनि पढ्न सक्छौँ, यता पनि पढ्न सक्छौँ। तर पनि महिनामा धेरै समय नभए पनि चार पटक, चारवटा शनिबारमा चाहिँ हामी आफ्नै कार्यक्षेत्र, आफ्नै पालिका वडामा गएर काङ्ग्रेसको सङ्गठन गर्ने कुरामा सबैजनालाई लाग्नुको लागि पनि अनुरोध गर्न चाहन्छु। मैले सङ्गठनको विषयमा यति मात्रै कुरा राखेँ, यहाँ समय छोटो छ र विकास निर्माणको काममा म मेलम्ची नगरपालिकाको नगर प्रमुख हुँदै गर्दा मैले नगरभित्रको समग्र विकास गर्ने कुरामा कहीँ कतै कुनै पार्टीको नेताहरूलाई मैले चिनाएको जस्तो मलाई लाग्दैन। सबैसँग समन्वय सहकार्य गरेर मेलम्चीलाई समृद्ध बनाउने कुरामा लागि परेको कुरा पनि यहाँहरूलाई यही मञ्चबाट म जानकारी गराउन चाहन्छु, पार्टीलाई जानकारी गराउन चाहन्छु। र अर्को आयो पार्टीको क्रियाशील सदस्य, क्रियाशील सदस्यता नवीकरण फारम, क्रियाशील सदस्यताको कार्ड र नयाँ फारम पनि हामी माझमा आइसकेको छ। यो छिटोभन्दा छिटो हामी वितरण गर्छौँ। पार्टीको महामन्त्रीज्यूलाई म यसमा केही अनुरोध गर्न चाहन्छु। 25% क्रियाशील सदस्यता केन्द्रबाट प्राप्त भएको छ, क्षेत्रमा 20% केही सदस्यता जिल्लामा छ र नपुग ठाउँमा कहीँ कतै अभिभावक नाताले कहीँ पुगेन भने त्यहाँ पुर्याउनुको लागि यहाँ होलमा राखेको छ। त्यसले पनि नपुग्ने भएको हुनाले अझ अर्को 25% क्रियाशील सदस्यता आवश्यकता पर्ने भएको हुनाले मैले महामन्त्रीज्यूलाई यहीँबाट निवेदन गर्न चाहेँ, अब क्षेत्रको मिटिङ छिटोभन्दा छिटो बसेर हामी अर्को 25% क्रियाशील थपको लागि यहाँलाई अनुरोध गर्नेछौँ भन्ने कुरा पनि यहाँलाई मैले यहीँबाट निवेदन गर्न चाहेँ। साथीहरू यहीँ हुनुहुन्छ, धेरै साथीहरूले 20% सदस्यता किन लाने भनेर करिब करिब 5वटा पालिका छ हाम्रो क्षेत्रभित्रमा, 4वटा पालिकाको साथीहरूले बुझ्नु भएको छ, सभापतिज्यूहरू यहीँ हुनुहुन्छ। त्यसको लागि हामी छिटोभन्दा छिटो थप सदस्य समेत लिएर क्षेत्रको मिटिङ बसेर प्रत्येक वडा सभापति र नगरको चाहिँ पालिका प्रमुख सहित राखेर हामी ती क्रियाशील सदस्य वितरण गर्नेछौँ भन्ने कुरा पनि यहाँलाई विश्वास दिलाउँदै भोलिको दिनहरूमा नेपाली काङ्ग्रेसमय बनाउनको लागि सबैजनाको चाहिँ योगदानको चाहिँ अति आवश्यक हुने भएको हुनाले सबैजना मिलेर अगाडि बढाउँ भन्ने कुरा सबैलाई अनुरोध गर्दै क्षेत्रीय सभापति भएको नाताले कहीँ कतै कमी कमजोरी नराख्ने गरी पार्टीको साथीहरूलाई लिडरहरूसँग समन्वय गरेर अगाडि बढ्ने कुरामा यहाँहरू समक्ष विश्वास दिलाउँदै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।